गाउँघरमा सुन्नु भएको छ कि छैन, मेरो बच्चा त हो पहेँलै भएको छ अथवा सेतै भएको छ भनेर कतै सुन्नु भएको छ भने शरीरमा रगतको कमी भएर हो कि भन्ने कुरा हामीले बुझ्नुपर्छ। रगतमा कमीको अर्थ यो होइन कि क्यान्सरै भयो। रगतमा कमी किन भयो त, कुनै पनि बाल्यबालिकामा रगत कमी किन हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउँदै गर्दा अरू अरू कारणहरू छोडेर हेर्ने हो भने क्यान्सर पनि एउटा लक्षण चाहिँ हुन्छ। र पहेँलो भयो भन्दामा फेरि एउटा मात्रै कारण लिएर बच्चा क्यान्सर हुन्छ भन्ने छैन, त्यो सँगसँगै ज्वरो आउँछ, अरू लक्षणहरू पनि देखिन्छ। त्यो चाहिँ हामी बिस्तारै त्यसमा छलफल गर्नेछौँ। र यस्ता पहेँलो देखिने भनेको एक किसिममा सबभन्दा पहिलो त जहिले पनि रक्त क्यान्सरै देखिन्छ, अर्थात् ल्युकेमियामा यो चाहिँ पहेँलो बच्चाहरू अथवा सेतो भयो बच्चा भन्ने देखिन्छ। र अर्को भनेको इन्फेक्सन, अर्थात् एकदमै बारम्बार बच्चाहरूलाई कुनै पनि रुगाखोकी लाग्यो अथवा कुनै पनि ठाउँको घाउ खटिरा आयो, सन्चै भएको छैन, लामो समयसम्म जति उपचार गरे पनि निकै भएको छैन भने चाहिँ लामो समयसम्म औषधि उपचार गरेको छ तो पनि घाउ खटिरा निको भएको छैन भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि यो पनि क्यान्सरको लक्षण हो कि कतै बालबालिकामा कुनै अङ्गको क्यान्सर देखिया छ कि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। त्यो सँगसँगै इन्फेक्सन लामो समयसम्म भइराख्यो, त्यो सँगै बालबालिकाले खानामा रुचि कम भयो अथवा उसको वजन कम हुँदै गएको छ, शरीरको कुनै पनि भागमा गिर्खाहरू देखिया छ, डल्लाडुलीहरू देखिया छ, कुनै भाग लामो समयसम्म सुन्निएको छ भने पनि क्यान्सरको लक्षण हो भन्ने बुझ्नु पर्यो। र अर्को भनेको वेट लस, अर्थात् वजन कम हुँदै गइरहेछ। कुनै बच्चाले खाँदै नखाइकन वजन कम हुन्छ भने कोही खाएर पनि वजन कम भइरहेछ भने पनि हामीले चाहिँ यो दिमागमा के राख्नु पर्यो भने यो पनि क्यान्सरको लक्षण हो कि भन्ने चाहिँ हामीले सोच्नुपर्छ। विशेष गरी अघि भने जस्तै हरेक यो ल्युकेमिया, लिम्फोमा अर्थात् रगतको क्यान्सर, ग्रन्थीको क्यान्सर, दिमागको क्यान्सरहरूमा चाहिँ विशेष गरी खानामा रुचि हुँदा हुँदा पनि तौल घट्छ अथवा खाएर पनि तौल घट्छ, नखाइकन पनि तौल घट्ने सम्भावना चाहिँ यी क्यान्सरहरूमा चाहिँ विशेष गरी देखिन्छ। र अर्को भनेको लिम्फ एडिनोप्याथी, अर्थात् शरीरमा कुनै पनि ठाउँमा गिर्खा गुर्खीहरू देखियो, यस्तो घाँटीको छेउमा, काखीमा, पेटको तल काँसतिर गिर्खाहरू देखियो, कुनै डल्लाडुली देखियो भने पनि हामीले चाहिँ शङ्का गर्नुपर्ने हुन्छ कि यो क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्छ। त्यस सँगसँगै गिर्खाहरू सुन्निँदा छ, बच्चालाई ज्वरो पनि आइरहेछ, उसले तौल पनि घटाइराखेको छ, अथवा राति राति एकदमै पसिना आएर ऊ बिउजेको छ, जाडो महिनामा पनि पसिना आएको छ, त्यस्तो छ भने त्यो सँगसँगैका लक्षणहरू चाहिँ हामीले क्यान्सर हो भनी सोच्नुपर्ने हुन्छ। र त्यसमा विशेष गरी यो चाहिँ यस्तो खालका लक्षण चाहिँ विशेष गरी ग्रन्थीका क्यान्सरहरूमा चाहिँ विशेष देखिने गर्छ। र हेमोरेजिक अर्थात् रगतका सिम्टम्सहरू, लक्षणहरू, रगतमा कस्ता कस्ता लक्षणहरू देखिन्छ भनेको मतलब रगत शरीरमा घट्यो एउटा त अघि मैले भने जस्तो पहेँलो भयो, सेतो भयो बच्चा, र त्यो सँगसँगै रातो रातो बिबिराहरू घमौरा जस्तो शरीरभरि आयो, अचानक आइदियो देखियो, अथवा निलो निलो धब्बाहरू देखिन्छ, जुन गाउँघरमा हामीले भन्छ नि बोक्सीले टोक्यो यस्तो उस्तो भनेर, त्यस्ता निला डाबराहरू शरीरको कुनै पनि भागमा देखियो भने चाहिँ क्यान्सरको सम्भावना चाहिँ हुनसक्छ। ठुलो भइरहेछ, कति आमाहरूले आउँदाखेरि हामीसम्म आइपुग्दाखेरि चाहिँ बच्चा मोटाएको होला भन्ने सोच्नुहुन्छ, तर नुहाउँदाखेरि विशेष गरी आमाहरूलाई म के अनुरोध गर्छु भने बच्चाहरूलाई नुहाउने बेलामा चाहिँ एकदम धेरै ध्यान दिने होला। कहाँ कहाँ ध्यान दिने, एउटा घाँटीमा, पेटमा र काँसमा चाहिँ ध्यान दिनु होला। कतै डल्लाडुली देखियो अथवा गिर्खाहरू सुन्नेको जस्तो, कुनै अङ्ग फुलेको जस्तो लाग्यो भने चाहिँ तुरुन्त परामर्श लिन चाहिँ नझिकझिकाउनु होला। र अर्को भनेको हेपाटोस्प्लिनोमेगाली अर्थात् कलेजो र फियो सुन्नियो। के कलेजो र फियो सुन्निने बित्तिकै पनि हामी क्यान्सर हो कि भन्ने शङ्का चाहिँ गर्नुपर्छ, किनकि कलेजो र फियो सुन्निने साथसाथै त्यो सँगै बच्चालाई ज्वरो आइरहेछ भने पनि पहिलो हाम्रो सोच चाहिँ क्यान्सरै हुनुपर्ने हुन्छ। र विशेष गरी यो कलेजो फियो सुन्निने भनेको रक्त क्यान्सरहरूमा देखिन्छ, ग्रन्थीको क्यान्सरहरूमा देखिन्छ। र अर्को भनेको बोन पेन, यो अघि पनि कुरा निस्केको थियो। हड्डी हुन त बालबालिकामा हड्डी दुख्ने, खुट्टाहरू दुख्यो भने त कति बालबालिकाले हजुरहरूलाई नि भन्नुभएको छ होला, मेरो खुट्टा दुख्यो मम्मी खुट्टा मालिस गरिदिनु यस्तो भनेर। तर बढ्ने उमेरको बच्चाहरूलाई बिना क्यान्सर यस्तो बढ्ने क्रममा पनि खुट्टा दुख्ने हुन्छ। तर हड्डी दुख्यो भन्दैमा क्यान्सर भनेर हामीले सोच्ने त एउटा छँदैछ, तर क्यान्सरै हो भन्ने 100% स्योर चाहिँ हुँदैन। बच्चाहरूमा बढ्ने क्रममा पनि खुट्टाहरू दुख्ने हुन्छ। कहिलेकाहीँ बच्चाहरू धेरै चकचक गर्छन्, उफ्रिन्छन्, खेल्छन्, त्यसको लागि पनि हड्डी दुख्छ। तर लामो समयसम्म कन्टिन्युस दुख्यो, 2-4 दिन बिराएर दुख्ने भन्ने छुट्टै कुरा भयो, तर कन्टिन्युस दुखिरहेछ, आज पनि दुखिया छ, भोलि पनि दुखिया छ, पर्सि पनि दुखिया छ भनेर र त्यो दुखाइ बढ्दै गएको छ भने चाहिँ हामीले सोच्नुपर्छ कि यो कतै क्यान्सर हो कि। विशेष गरी यो रगतको क्यान्सरहरूमा पनि यस्तो हात खुट्टाहरू दुख्ने, खुट्टाहरू दुख्ने हुन्छ र सँगसँगै हड्डीको कुनै समस्या भयो, हड्डीमा क्यान्सर देख्यो भने पनि यो चाहिँ दुख्ने हुन्छ। र लम्प्स भनेको अघि मैले भने जस्तो गिर्खाहरू कहीँ पनि डल्ला डुल्ली के, डल्ला शरीरको कुनै पनि भागमा डल्लो देखियो भने चाहिँ सुरुमा सोच्नुपर्छ यो क्यान्सर हो कि भनी चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ। डल्ला डुल्ली देखियो, विशेष गरी अघि मैले भनेको थिएँ कहाँ कहाँ हेर्ने त डल्ला डुल्ली, घाँटीमा, काखीमा, हातमा, शरीरको कुनै पनि अङ्गमा देखियो भने चाहिँ यो क्यान्सरको शङ्का हामीले गर्नुपर्ने हुन्छ। ठुलो भयो साइज, दुईटा अन्डकोषमध्ये एउटा ठुलो भयो एउटा सानो छ भने पनि हामीले त्यो चाहिँ क्यान्सरको शङ्का चाहिँ गर्नुपर्ने हुन्छ, अथवा दुइटै फुल्न पनि सक्छ, त्यो चाहिँ अन्डकोषको क्यान्सरहरूमा विशेष गरी देखिन्छ। र अर्को हेडेक अथवा टाउको दुखाइ, लामो समयसम्म टाउको दुखिराख्यो भने पनि हामीले क्यान्सरको शङ्का यो पनि हामीले गर्नुपर्ने हुन्छ। टाउको दुखाइ छ लामो समयसम्म, सँगसँगै रिङ्गटा लाग्नु, उल्टी हुनु भने पनि क्यान्सर हो, अथवा दिमागको क्यान्सरमा चाहिँ विशेष गरी यस्ता किसिमका लक्षणहरू देखिन्छन्। र भमिटिङ अथवा उल्टी भइरहेछ, कुनै पनि बच्चाले बिना कुनै कारण उल्टी कन्टिन्युस उल्टी गरिरहेछ, जे खाए पनि उल्टी गरिरहेछ, खाए पनि उल्टी गरिरहेछ, नखाए पनि उल्टी गरिरहेछ र सँगसँगै उसलाई टाउको दुख्ने अन्य कुनै लक्षणहरू देखिया छ भने पनि यो चाहिँ विशेष गरी दिमागको क्यान्सरहरूमा यस्ता लक्षणहरू देखिन्छन्। र युरिन रिटेन्सन अर्थात् बिना कारण पिसाबै हुन सकेन बच्चालाई, पिसाब भइरहेको थियो बच्चा अचानक पिसाबै हुन छोड्यो भने पनि हामीले क्यान्सरको शङ्का गर्नुपर्छ। विशेष गरी यो मृगौलाको क्यान्सरहरूमा यस्ता लक्षणहरू देखिन्छ। सँगसँगै पिसाब भइरहेछ तर पिसाबमा रगत देखिया छ, त्यस्तो पनि हामीले शङ्का गर्नुपर्छ। र अर्को भनेको स्किन चेन्जेस, अघि मैले भने नि यो छालामा जस्तो नर्मल छाला बच्चाहरूमा त हजुरहरूलाई थाहा हुन्छ आफ्नो बच्चाको छाला कस्तो थियो भनेर, त्यसमा कुनै पनि नयाँ कुराहरू देखियो अथवा रातो बिबिराहरू देखियो, धब्बाहरू देखियो, निलो निलो डामहरू देखियो भने चाहिँ क्यान्सर हो कि भन्ने चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। र I sign अर्थात् आँखामा जन्मी, यो त विशेष गरी 2 वर्ष 1 वर्ष सानो बच्चाहरूमा चाहिँ एकदमै जन्मिने बित्तिकै हेर्नुपर्ने एउटै कुरा हो त्यो आँखा। आँखा सुरुमा हेर्दाखेरि कहिले याद गर्नु भएको छ कि छैन, बिरालोको जस्तो आँखा सेतो टलक्क टल्केको त्यस्तो भयो भने चाहिँ आँखाको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यही भएर त्यस्तो बच्चाहरू गाउँघरमा कतै देख्नु भएको छ, हो यसको आँखा त सेतो छ, ढब्बा छ, टलक्क टल्क्या छ भने चाहिँ यत्तिकै हेलचक्राइ गरेर बस्नु चाहिँ हुँदैन, तुरुन्त जचाउन चाहिँ लिएर आउनु पर्ने हुन्छ। र सँगसँगै आँखामा अचानक देखाइ नै कम गर्यो बच्चाले, एउटा आँखाले राम्रो देखाएको छ एउटा आँखाले राम्रो देखाएको छैन भने पनि हामीले शङ्का गर्नुपर्छ कि आँखामा कतै क्यान्सर छ कि भनेर।